उहाँ 3-4 जना डाक्टरको निगरानीमा हुनुहुन्छ, उहाँलाई डिप्रेसन भइरहेछ। कसैले 3टा 4वटा बिहा गरे भनेछ, कसैले यसको यो यति खत्तम यस्तो उस्तो अर्का क्यारेक्टरमा औँला उठाउन पाइँदैन। पैसा गहना लगाउन्जेल उहाँहरूले के हेरेर बस्नुभयो त? भाइरल हुनलाई र आफ्नो भ्युजको लागि जे पनि गर्ने, एउटा धामी हो कि झाँक्री भनाउँदोले उसको कुण्डली निकालिदिएछ सर। कानुनी उपचार गर्नको लागि म बिनु कोइराला पनि मधुजीलाई 100% साथ दिन्छु, किनभने त्यत्तिकै अर्कालाई चोर दोष लाउन पाइएन। पिआरको लोप मधुजीलाई पटक्कै होइन सर। जुन बेला चरित्र हत्या गरेर त्यो नारीलाई गिराइरहनु पाइँदैन, या नारी होस् या पुरुष हो, कसैको पनि इज्जतमा चाहिँ दाग लगाइदिन पाइँदैन।
भने
आफू भाइरल हुनलाई अर्काको चरित्रमाथि नखेलिदिनुहोस् प्लिज।
यतिखेर हामीसँग विशेष संवादको लागि बिनु कोइरालाजी हुनुहुन्छ, उहाँसँग म जोडिन चाहन्छु। दिदी नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ सर।
आजभोलि देशमा राजनीतिक माहौलको गर्मी अत्यन्तै बढेको छ। ती समसामयिक विषयमा फेरि पछि कुराकानी गर्नेछौँ, तर अहिले चाहिँ पछिल्लो समय एउटा गायिकाको विषयमा चाहिँ कुराकानी गर्छौँ।
हजुर
किन भन्दाखेरि तपाईँसँग निरन्तर अस्ट्रेलियादेखि फोन संवादमा जोडिराख्नु भएको छ।
हजुर
उहाँको विषयमा अथवा मधु छेत्रीको विषयमा के छ उहाँको अवस्था, तपाईँ जानकार हुनुहुन्छ, उहाँको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। उहाँ अहिले रिफ्युजी क्याम्पमै हुनुहुन्छ। यहाँ धेरै मिडियाबाजी गरेर चाहिँ ए मधुसँग खुट्टा ढोकेर सुरेशजीले माफी माग्न जानु पऱ्यो भने सबै अफवाह बनाएर आफ्नो भ्युवर्सको लागि यस्तो नचाहिँदो कुरा गरे सर, त्यो एकदम गलत हो। उहाँ 3-4 जना डक्टरको निगरानीमा हुनुहुन्छ, उहाँलाई डिप्रेसन भइरहेछ। किनभने सर बल्ल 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 मायाको एउटा भोको मान्छेले माया पाएर अस्ट्रेलियासम्म गएर त्यही मायाले पनि धोका दिएपछि मान्छे डिप्रेसनमा जानिने भए। यसैले गर्दा उहाँलाई डक्टरको निगरानीमा राखेको छ। उहाँ एकदम ठिक हुनुहुन्छ। अब छिट्टै नेपाल आउने उहाँको कुरा छ सर।
तपाईँसँग निरन्तर फोन संवाद भइरहेको छ।
हुन्छ सर, मैले सन्चो बिसन्चो के छ बहिनी भनेर म फोन पनि गर्छु, किनभने एउटा लेडिज मान्छेलाई आपत पर्दा म एउटा लेडिज भएको नाताले म सहयोग गर्छु सर।
तपाईँले भन्नुभयो कि उहाँ नेपाल पनि आउँदै हुनुहुन्छ, सधैँभरिको लागि हो कि केही दिनको लागि आउँदै हुनुहुन्छ?
हजुर, सधैँभरि त उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, सधैँभरि त पक्कै पनि होइन सर। तर यहाँ 2-4 जनाले उहाँको क्यारेक्टरमाथि यति नराम्रो उछल पुछल पार्दै नि, कसैले 3टा 4वटा बिहा गरे भनेछ, कसैले यसको यो यति खत्तम यस्तो उस्तो अर्का क्यारेक्टरमा औँला उठाउन पाइँदैन सर। एक त उहाँले कसैको जिन्दगीमाथि गएर खेलेको होइन, कसैलाई गएर फसाएको होइन। माया प्रेममा जसको पनि हुन्छ सर, माया प्रेम भएर अस्ट्रेलिया पुग्दा यस्ता नचाहिँदो कुरा। अनि एउटा शेरचन परिवार उहाँले चाहिँ के भन्नुभयो भने मेरो हाम्रो गहना पनि पैसा पनि लगेकी छे, पैसा गहना लगाउन्जेल उहाँहरूले के हेरेर बस्नुभयो त? त्यही बेलामा किन रोक्न सक्नु भएन अस्ट्रेलिया जानुभन्दा अगाडि? यो कुराको चाहिँ छिनोफानो गर्न मधुजी छिट्टै आउँदै हुनुहुन्छ।
भनेपछि ओह्रालो लागेको मृगलाई स्यालले पनि खेद्छ भने यस्तो यो
पनि एकदम नै यो चाहिँ एकदम नै पर्यो, एकदम नै प्रयोग भयो सर। ओह्रालो लागेपछि मान्छेले दुःख दिन चाहिँ पाइँदैन, यसको लागि पनि आउन जरुरी छ।
त्यही त एउटा विदेशको ठाउँमा एउटी चेली एउटी छोरी पीडामा परेकी छे, उसलाई सान्त्वना दिनु, हौसला दिनु, उसको हुन्छ नि त एउटा उसलाई मनोबल वृद्धि गरिदिनु पर्ने ठाउँमा उनका विभिन्न खालका कुराकानीहरू गरिदिनु शोभनीय हो त भने नेपाली समाजको यो।
हजुर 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 सर, यहाँ त कस्तो हुँदो रहेछ भने भाइरल हुनलाई र आफ्नो भ्युजको लागि जे पनि गर्ने, एउटा धामी हो कि झाँक्री भनाउँदोले उसको कुण्डली निकालिदिएछ सर, होइन?
ओहो, कुन चाहिँ झाँक्री पऱ्यो फ्याट्टै भनिदिनुहोस् त।
अब उहाँ खै कुन चाहिँ झाँक्री चाहिँ मलाई थाहा छैन, उहाँ बहिनीले मलाई स्क्रिनसट गरेर यो झाँक्री को दिदी भनेर उहाँले मलाई पठाउनु शुद्ध भएको छ।
वन झाँक्री टाइपको छ।
वन झाँक्री टाइपको यत्रो यत्रो कपाल पालेको छ।
वन झाँक्री,
यस्ता झाँक्रीहरूको एक एकको अब चाहिँ ओह्रालो लाग्ने दिन आयो। मधुजीलाई ओह्रालो लाग्यो भएर उहाँले पेल्न खोल्नु भयो होला, उहाँहरूको ओह्रालो लाग्ने दिन चाहिँ अब सुरु हुन्छ सर। त्यत्तिकै जनतालाई जे मन लाग्यो त्यही भन्न पाइन्छ।
एउटा झाँक्री भइसकेपछि झाँक्री ठाउँमा बस्नु पर्यो नि।
एकदम नै राइट सर। झाँक्रीले के काम गर्ने हो? अर्काको जन्म कुण्डली निकाल्ने हो त सर।
के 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 भनिदिनुहोस्।
अर्का जन्म कुण्डली यो आइमा यस्तो रे, यो आइमा, अर्काको चरित्रमाथि झाँक्रीले औँला उठाउन पाइन्छ?
अनि ती त्यस्ता ज्योतिषी झाँक्रीहरू जसको जन्म कुण्डली भविष्य बताउन सक्ने झाँक्रीहरूले आफ्नो भविष्यको बारेमा थाहा छ कि छैन?
आफू झाँक्री भन्ने चिजै यिनीहरू ठग हो सर। जुन धामी झाँक्रीको नाममा ठगेर खाइरहेछन् नि यिनीहरू, जान्ने हो भने होइन अहिले प्रधानमन्त्री बनेर बस्थे नि, प्रचण्डलाई किन प्रधानमन्त्री राख्थे त सर?
हजुर, अनि
उनीहरू राष्ट्रपति भएर बस्थे। कसैले 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ देलान् रे भनेर ढ्याङ्ग्रो ठटाएर बसिरहेछन् सर। यो सबै नेपाली जनता हामी सोझो छौँ, यिनीहरूलाई लुटतन्त्र गरेर खाइरहेछन् सर।
अब फ्याट्टै भनिदिनुहोस्, अब यो जति पनि मिडियाबाजी भए, अब मधु छेत्रीका दुईटा बिहे तिनवटा बिहे भन्ने खालका बाहिर कुरा आए, यी अभिव्यक्ति निकाले, तीहरूले चाहिँ सायद त्यो मधु छेत्री नेपाल आउँदै हुनुहुन्छ पनि भन्नुभयो, कतै उहाँले त्यो कानुनी उपचारको लागि आउँदै त हुनुहुन्न?
हजुर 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 हजुर। हजुर, एकदम 100% कानुनी उपचार गर्नै पर्यो नि। अर्काको क्यारेक्टरमाथि औँला उठाएर दस्तरी बोल्न कसैलाई नै पाइँदैन सर। कानुनी उपचार गर्नको लागि म बिनु कोइराला पनि मधुजीलाई 100% साथ दिन्छु। एउटा महिलाको चरित्रमाथि उहाँहरूले धेरै नै नराम्रो उछलपुछल पारिदिनु भयो सर।
भनेपछि उहाँ आउनुभयो भनेदेखि तपाईँले न्यायको ढोका ढकढकाउन अथवा मधुजीको न्यायको लागि ढोका ढकढकाउन साथै उहाँको पछाडि अथवा विदेशमा रहेको एउटा पीडामा रोइरहेकी एउटा महिला छोरीलाई चाहिँ कसले के के गरे ती सबै कुराहरू कानुनी सहयोगमा जानुहुन्छ तपाईँहरू।
हजुर एकदम जान्छु नि सर, कसैले पनि त्यस्तो गर्नु पाइँदैन। त्यसमाथि पनि डिप्रेसन गएको मान्छेलाई उहाँलाई त ढाडस दिने हो, बहिनी नडराउ, किनभने विदेशको ठाउँमा छौ, हामी नेपाली जनताले साथ दिन्छौँ।
हो,
किनभने त्यसमाथि पनि प्रेग्नेन्ट हुनुहुन्छ, एउटा प्रेग्नेन्ट महिलालाई कति तनाव हुन्छ भन्ने कुरा त्यो महिलाको ठाउँमा बसेर हेर्नुपर्छ क्या सर। आफ्नो भ्युजको लागि अनि आफू भाइरल हुनको लागि जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा बोल्न पाइँदैन।
त्यो मधु छेत्रीजीले तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि कतिपय भन्न मिल्ने कुराहरू भनौँ न, अब तपाईँसँग सेयर गर्नुपर्ने कुराहरू पनि गर्नुभएको छ होला।
हजुर हजुर
ती फोटाहरू, ती कुराहरू कसरी बाहिर आए, के हो, के बताउनु भएको छ तपाईँलाई?
सर, उहाँ अस्ट्रेलियामा बसे नि उहाँले नि त सामाजिक सञ्जाल त युज गर्नुहुन्छ।
मजाले
सामाजिक सञ्जालमा छरपष्ट देखिएको कुराहरू दिजु यस्तो यस्तो भएर मलाई यस्तो यति चिज गरेको छ, यो यो व्यक्तिले मलाई यसो गरेका छन्, म यिनीहरूको लागि मुद्दा हाल्न भए पनि नेपाल आउँछु भन्नुभएको छ। र अर्को कुरा, यति पैसा खाएर लगेर यति सुन गहना लगी भन्ने मान्छेले पनि जवाफ चाहिँ दिनुपर्छ पर्छ सर।
दिनुपर्छ, त्यो पनि कानुनी कटघरामा उभिएर।
त्यतिकै भन्न पाइँदैन, उभिएर दिनुपर्छ, किनभने त्यत्तिकै अर्कालाई चोर दोष लाउन पाइएन। एक त कस्तो छ भने हाम्रो कानुन भएको राज्यमा एउटा बिहा गरेर डिभोर्स नभइकन अर्को बिहा गर्न पाइँदैन। उहाँहरूले भन्नुभएको छ म हाम्रो छोरासँग बिहा गरेको छ, त्यसपछि फेरि अस्ट्रेलिया जाँदा हाम्रो सबै सम्पत्ति लिएर गई। अस्ट्रेलियामा सुरेशजीसँग उहाँ भागेर पहिलो जानु भएन, बकाइदा बिहा गरेर जानुभएको, बिहा गरुन्जेल कसको के हेरेर बस्नुभयो त उहाँहरू? यसको लागि पनि जवाब दिनै पर्छ।
मधुजीले पछिल्लो समय लाइभ आएर भन्नुभएको थियो, म पहिलो विवाह छुटिएको 17 वर्षसम्म म अविवाहित बसेँ, कुनै पनि माइकालाल आएर म विवाह गर्छु, तेरो छोरीलाई म स्वीकार्छु, तँलाई म स्वीकार्छु भन्ने कोही आउनुभयो त भन्ने खालको कुरा पनि गर्नुभएको थियो, होइन?
हजुर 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 सर, अब अहिले आएर चाहिँ त्यसलाई अमेरिकाको पिआर देखेर गई भनेर जुन लान्छना लाउनु भएको छ नि हाम्रो दाजुभाइहरूले चाहिँ, हामी पनि बिहा गर्थ्यौँ नि, त्यो बेलासम्म के हेरेर बस्नुभयो त उहाँहरूले? बिहा गर्ने एउटा छोरी सहितको आमा स्वीकार भने त्यो एउटा महान व्यक्ति हो, उहाँले स्वीकारेर लानुभयो। तर के कुरामा उहाँहरूको डिस्कस पर्यो?
सामान्य कुरा भइ नै हाल्छ।
सामान्य कुरा त लोग्ने स्वास्नीको झगडा पऱ्यो भने लोग्ने स्वास्नीको, तर उहाँको के कुरामा त्यस्तो डिस्कस पर्यो र यतिसम्म भयो सर।
हो,
तर यहाँ आएर अहिले ठुल्ठुलो कुरा गरेर हामी स्वीकार्थ्यौँ रे पिआरको लोभ मधुजीलाई पटक्कै होइन सर। किनभनेदेखि नि सर, पिआरको लोभ गर्न उहाँसँग गला नि छ, कला नि छ र राम्री पनि हुनुहुन्छ, क्षमतावान मान्छे, उहाँलाई जुन देशको भिसा लाग्न पनि कुनै गाह्रो छैन, पिआरको पछि लाग्नु पर्दैन।
क्षमतावान मान्छे हो नि।
र
सुरेशजीभन्दा पहिला कोही आएको भए जान्थ्यो होला नि, किन पछाडि कुरा काट्ने होइन?
कोही आएको भए पनि जान्थ्यो नि, अब त्यो पनि हो सर। त्योभन्दा पनि मधुजीले चाहिँ लिएर जानुहुन्थ्यो उहाँलाई विदेश, जो अहिले बिहे गर्नुहुन्थ्यो नि। तर यहाँ आएर ठुल्ठुला कुरा गर्न बोल्नलाई सबैलाई सजिलो छ सर, तर व्यवहारमा उतार्न गाह्रो छ। अर्का छोरीलाई औँला उठाएर यसरी इज्जत चाहिँ नफालिदिनुहोस् प्लिज।
जसरी अहिले पिआरको हतियार बनाएर कुरा काट्नेहरू, सामाजिक सञ्जालमा वकालत गर्नेहरूले त्यो थाहा छैन, कलाकार क्षमतावान कलाकारहरूको लागि युरोप एसिया जहाँसुकै भए पनि मजाले घुम्न पाउँछन् भन्ने कुरा त्यो थाहा छैन क्या हो?
हजुर एकदम नै सर, एकदम मैले त्यही भन्दैछु नि, कला गला र रूपको पनि धनी छिन् उनी, उनलाई विदेश जानलाई कसैले रोकटोक गर्न सक्दैन थियो सर, जुन देशको पनि भिसा लाग्थ्यो। तर यसैलाई लिएर पिआरको लागि गएर हामी मरेका थियौँ र हामी केटाहरू भन्नुहुन्छ उहाँहरूको चाहिँ असल लज्जास्पद।
कति लज्जास्पद कुरा के है,
त्यो बेलासम्म 17 वर्षसम्म के हेरेर बस्नुभयो त मधुजी, म तिमीलाई सहारा दिन्छु भनेर कोही केटा मान्छे आउनु भएन, अहिले आएर ठुल्ठुलो कुरा गर्नुभयो, वाउ।
के हेरेर बस्नु?
अनि र अर्को पनि खाडीको हाम्रो भाइहरूले चाहिँ हामी खाडीमा भएको भएर उहाँले मतलब गर्नु भएन, युरो के अस्ट्रेलिया जानलाई लिनुभयो भन्नुभयो। भाइ खाडी होस् या जहाँसुकै होस्, केटा केटा नै हो, केटी केटी नै हो, जसले जोसँग पनि बिहे गर्न मिल्छ। यसरी अर्कालाई होच्याएर चाहिँ नबोलिदिनुहोस् कृपया।
कृपया
म चाहिँ हात जोडेर विनम्र गरेँ, किनभने एउटा लेडिजको इज्जत नि एकचोटि सिद्धेसी नि सिद्धिन्छ, त्यसैले यस्तो अफवाह नफैलाइदिनुहोस् प्लिज।
कुनै पनि छोरी नारी दुःखमा परेकी छ, पीडामा परेकी छ भने उसलाई न्याय
हजुर, हाम्रो नेपाली नारी हो नि त सर, न्याय दिनुपर्छ पर्ने ठाउँमा होइन, सहयोग गर्नुपर्ने ठाउँ एकदम नै सर।
दिन पर्ने, सहयोग गर्नुपर्ने ठाउँमा उल्टै खुट्टा तानेर बसिदिने, अझ त्यति मात्रै नभएर अवाञ्छनीय गतिविधि गरिदिने।
बरु अस्ट्रेलियन लान्छना अनि त्यो मात्र होइन, बरु अस्ट्रेलियन सरकारले सर यतिका निगरानीमा 3-4 जना डक्टर राखेर निगरानीमा केही गर्छ कि उसले भनेर पछि लागिरहेछ।
हेर्नु त कतिसम्मको चरित्रमाथि दाग लगाइदिने।
वाउ, त्यहाँको सरकारलाई त एकदम धन्यवाद।
मधुजी आउनुभयो भने यसरी मिडिया प्रेस मिट राखेर नि जसले उहाँको अवाञ्छित क्रियाकलाप गतिविधि गर्दैका छन्, 3टा बिहे 4वटा बिहे भनिराखेका छन्, उनलाई यसरी प्रेस मिट राखेर मुद्दा हाल्नुहुन्छ होला, साइबर ब्युरोमा जानुहुन्छ होला त?
म त अब त्यो त आफ्नो चरित्र हत्या भएपछि त्यो जानै नै पर्छ र जानु नै पर्छ सर। र प्रेस मिटै गरेर म त मधुलाई भन्छु, मधुको साथ साथमा म पनि आइरहेको हुन्छु।
भन त लाइभमा पनि भनिराख्नु भएको छ, फलानाले यस्तो भन्यो, ढेस्कानीले यस्तो भन्यो, म कानुनी सहयोग कानुनी सहारा लिन्छु त भनिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर, लिनै पऱ्यो नि सर। जुन बेला चरित्र हत्या गरेर त्यो नारीलाई गिराइरहनु पाइँदैन, या नारी होस् या पुरुष हो, कसैको पनि इज्जतमा चाहिँ दाग लगाइदिन पाइँदैन।
भनेपछि मधुजी त्यही कानुनी सहयोग लिनलाई अस्ट्रेलियाबाट नेपाल आउँदै हुनुहुन्छ, यसरी सम्झ्यौँ हामीले, यही भन्नुभएको छ तपाईँले?
एकदम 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 हजुर एकदम। म कानुनी कुराको लागि मात्रै भए पनि नेपाल चाहिँ छिर्छु छिर्छु दिदी, र म सबलाई कानुनको पाटो चाहिँ सिकाउँछु सिकाउँछु भन्नुभएको छ, सबक सिकाउने।
सबक सिकाउँछु। हुन्छ दिदी, हामी अन्तिममा छौँ। यतिखेर यो भिडियो हेरेर बसिराख्नुभएका मधुजीका फ्यान फलोवर्स र मधुजीको विपक्षमा कुराकानी गर्नेहरूलाई पनि के सन्देश छ नि भनिदिनु।
म के भन्छु भने अर्काको चरित्र हत्या नगरिदिनुहोस्, आफ्नो भ्युज र आफू भाइरल हुनलाई अर्काको चरित्रमाथि नखेलिदिनुहोस् प्लिज। र अर्को कुरा मधुजी, तपाईँ नडगमगाउनुहोस्, नेपाली चेली हो, हामी नेपाली महिलाले तपाईँलाई साथ दिन्छौँ। अर्काको क्यारेक्टर हत्या गर्नेलाई त्यस्तालाई सबक सिकाउनै पर्छ।
हस्, समय संवादको लागि धन्यवाद दिदी।
हस्।